कस्तो राम्रो राम्रो मगाउनु। Hello everyone, good morning, शुभ बिहानी। तपाईहरुलाई हाम्रो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि म चाहिँ सराङडाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु भने आज बिहान बिहानै चाहिँ म यहाँ फुल प्याकिङ गर्न लागेको। यो फुलहरू चाहिँ म भोजपुर पठाउँदैछु है। फर्स्ट टाइम हो त्यति टाढो पठाउन लागेको। डाइरेक्ट रुट चाहिँ जाँदैन, हामीले यहाँबाट दमक पठाउने हो। अनि दमकबाट चाहिँ उहाँको साथी आफन्तले कसले रिसिभ गर्नुहुन्छ, त्यसपछि त्यहाँबाट उता पठाउनुहुन्छ। अनि अब प्याकिङ चाहिँ एकदम राम्रो गर्नुपर्ने हुन्छ है, टाढो पठाउने भएकोले गर्दाखेरि कुनै पनि रिस्क लिनु मिल्दैन। सो म प्याक गरुन्जेल मलाई हेर्नु है त, कस्तो राम्रो छ। यो नि जाँदैछ है, यसलाई पनि बाई बाई। कस्तो राम्रो राम्रो मगाउनु भएको छ, मलाई लोभ लाग्ने फुलहरू, जेरेनियमहरू पनि छ। ल, सामान रेडी भयो। अब यसमा एउटा सरप्राइज गिफ्ट छ उहाँको लागि। उहाँको बर्थडे आउँदैछ अरे 21 गते, अनि बुके बनाउनुको लागि फुल चाहियो भन्दै हुन्थ्यो। सो यो चाहिँ मैले उहाँको लागि गिफ्ट पठाउनु लागेको, एउटा एउटा पठाउँछु। यो त। आहा, सबैभन्दा फुल प्याकिङ गर्नु गाह्रो भनेको चाहिँ यही हो है। बेगोनिया यस्तो सेन्सिटिभ हुन्छ नि यो, टक्कै टक्कै जान्छ क्या। त्यही भएर यसलाई चाहिँ एक्स्ट्रा ओभर एक्स्ट्रा ओभर रिस्की हुन्छ डेलिभर गर्नु, तै पनि गर्नै पर्यो, कस्टमर अन डिमान्ड। बल्ल बल्ल आउँछ अर्डर, त्यो पनि। ल, वान लेयर, अब एनदर लेयर, अलिकति दिन्छु। प्याकिङ गरेर सकियो। यो चाहिँ ओभर अग्लो भयो, यहाँ बुके पनि हालेको छु मैले। अनि यिनीहरू भयो क्रेटमा पठाउनु थियो भोजपुरको, यता चाहिँ यो उर्लाबारी पठाउने हो। यो तिनवटा लिलिज जाँदैछ है। सुरुमा पेपरले अनि कार्टुनले प्याक गर्ने। कम्ता धेरै भएन, बिजोक फुल पठाउनु भन्नु मात्रै कम्ता उयो हुँदैन, बिजोकै हुन्छ हौ। अब ट्याक्सी फेरि सधैँ यहाँ चोकबाट लाग्थ्यो नि त, अनि आज चाहिँ माथि 5 किलोमिटर बाइकसम्म पुऱ्याउनु पर्ने अफ रोड। हतार भयो, अफिस पुग्नु पर्ने 9 बजे, म यहीँ छु अहिले 8:30 भइसक्यो। अब रेडी भएर कुदिहाल्ने। खानासाना आज भरे आएर खाने होला, दिउँसो खाजै खाने।